हाम्रो यहाँ जनसङ्ख्या चाहिँ कति होला थबाङको?
त्यो चाहिँ जनसङ्ख्या चाहिँ त्यो नेपाल सरकारलाई उसलाई चाहिँ भन्नुपर्छ कति निकालेछ है त्यो।
हजुर। ठिक छ, ठिक छ।
The model is the school Bibang. We go to सङ्ग्रहालय, Museum hall, अनि के भन्छ त्यो solar power house.
Yeah. Yeah, museum. Yeah. Solar system.
It's the beautiful Chalabang.
Yeah, beauty of Chalabang.
Beautiful, that is यो सिज Jaljala.
Jaljala route.
That
यस्तरी टिपेर। गुलियो। इन्जोय। ए लोकल भाले पनि देखाइदियो।
ओइ,
अर्ग्यानिक।
अर्ग्यानिक थबाङको लोकल भाले हो यो गाइज।
ल थबाङको है, आफ्नै आफ्नै बाजेको घरको है। ल अब चाहिँ यसलाई बनाएर टक्क लगाएर खानुपर्ने हुन्छ। तातो तातो झोल र भात यस्तो चिसो मौसममा इन्जोय। त्यो भाले कोया कोया सुत्कुरीलाई खया, सुत्कुरीको न्यु पारी टाउको मैले खाएँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई है। फेरि पनि म आज एउटा नयाँ भ्लग लिएर हजुरहरूको सामु ब्याक भइसकेको छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि मम्मी, म, भाइ अनि माइजू चाहिँ हामी रोल्पा जिल्लाको थबाङ भन्ने ठाउँमा जाँदैछौँ। र के को लागि जाँदैछौँ, अब चाहिँ हामी थबाङ जलजला घुम्न जान लागेको छौँ। म, मम्मी, भाइ अनि माइजू। र बिहानको हाम्रो 6 बजेको बस छ र अहिले लगभग 5:30 भइसक्यो। उठ्दा यताउति गर्दा प्याकिङ गर्दा लगभग ढिलो भइसक्यो। अब चाहिँ हामी बस पार्क जानुपर्ने हुन्छ। र सी you guys है। ल स्टे ट्युन, भिडियो चाहिँ लास्टसम्म हेरौँ ल। ल अब चाहिँ हामी निस्किन लागिसक्यो। छोटे कस्तो छ,
एकदम राम्रो। फर्स्ट टाइम जलजला कस्तो हुन्छ हेरौँ गाइस।
कस्तो लागिरहेको छ? ल यो मम्मी पनि रेडी हुनुहुन्छ। ए ल बाबा आउँदै हुनुहुन्छ टक्क लाएर माउन्टेन फाउन्टेनको बाइकमा। हाम्रो सामान यहाँ छ। ए हाम्रो घरगुवालाई बजे हुनुहुन्छ।
हजुर।
ल है, ल अब हामी लाग्न लागिसक्यो। ल यहाँ माइला मामा, ए बाबा रेडी। ल सामान जानको लागि तयारी अवस्थामा हामी।
यो गोब्रो भन्ने
ल all right guys, you can see हाम्रो जिप पनि आइसकेको छ। हामी यहीमा जानुपर्ने हुन्छ। अब के गर्नु, गाउँमा अब एसीवाला बस चल्दैन, हामी यसमा जक्क लगाएर जानुपर्ने हुन्छ। ए मेरो जेठा साला जुम्बी हो। ल हाम्रो अब मैले पनि आफ्नो ब्याग दिनुपर्ने हुन्छ, टक्क लगाएर राख्छौँ अनि हामी पनि अब लाग्छौँ।
ओइ यो त चारो त पानी आउने भित्र
अब बिहानको 6 बज्यो। अब हामी अब दिउँसोको
यो दिएन, यो के हो? यो त भिजिहाल्छ नि माथि।
अब
भिज्ने त सबै भिज्नेछ लुगाफाटाहरू। होइन त्यो उगाउनुहुन्छ होला नि त।
दिउँसोको 3-4 बजीतिर पुग्छौँ हामी है। ल सी you. हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। ल सर अब चाहिँ हामी घरबाट
देखाइदिएन हाम्रो हात ल।
ल अब चाहिँ हामी घरबाट अब टक्क लाएर बस पार्कतिर जाँदैछौँ। त्यहाँबाट फेरि मान्छेहरूलाई अरू मान्छेहरू पनि आउनुहुन्छ अनि हामी चाहिँ सरर लाग्छौँ रोल्पा थबाङतिर,
त्यसपछि जलजलातिर।
अनि त्यसको एक दिनपछि जलजलातिर। र हाम्रो खाना पनि आइसक्यो है। छोटेले पुरै मासु खाना खाँदैछ। कस्तो ठिक छ? लोकल सकिसक्यो सेकेन्ड लट। ल है गाइजहरू, फाइनल्ली हामी थबाङ आइपुग्यौँ। यहाँ केटाहरू थियो साङ्गे हेलो भनिदियो, बालाजी हेलो भनिदियो। कहाँ जान लाग्छु दुईजना? कहाँ हो कि दुईजना? ल साङ्गेले नयाँ बाइक किनिसकेको छन् है। ल हेरौँ, बिहान हेरेको छु भने साङ्गेले नयाँ बाइक किने क्या भन्छु, पछि यसो सोचेँ पक्कै स्टिकर आयो। त्यहाँदेखि उता लग्ने हो क्या, जहाँबाट त्यो हात पकेर दुगुर्छ नि हो, त्यहाँ बस्नु जाने। भोलि यस्तै पानी पऱ्यो भने त भेजा भइहाल्छ यार। थबाङ आउन साथ हामीलाई पानीले स्वागत गरिसकेको छ 6:30 बजे। र अब बाला र साङ्गे चाहिँ यहाँबाट तकसेरातिर लाग्छन्, किनभने चाहिँ हाम्रो केटाहरूको गेम छ।
म पनि जान पाएन, जान त मन थियो तर मेरो यहाँ पूजाले गर्दा अब जान पाएन। केटाहरू रमाइलो गरेर आउँछन्।
भनेको थियौँ त मिसाङकोलाई भेटाउँछौँ भेटाउँछौँ भनेर।
के त्यो त स्योर भेटाइहाल्थ्यो नि यार बाइकबाट।
5 घन्टामा ठाउँमा पुऱ्याइदिएका छन् मेरो साङ्गेले।
5 घन्टामा आउँछ नि त नि साङ्गे।
लास्टै कस्त्री ल्याएको थिएँ मलाई।
कति बजी हिँड्यौ तिमीहरू?
9 बजे।
ल केटाहरू अब हामी 6:30 बजे।
तिम्रो कति बजी हिँड्यौ?
ल फाइनली हामी आइपुग्यौँ है गोबाङ, हाम्रो माइजूको घरमा। र तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ थबाङ गाउँ। पहिलाको भिडियोमा भ्लगमा पनि देखिसक्नु भएको थियो होला। अब चाहिँ हामीले सामानहरू झार्नुपर्ने हुन्छ, अनि त्यसपछि अब हामी एकैचोटि घर गएर देखाउनेछौँ है त। ल पानी परिरहेछ, सिमसिम सिमसिम सिमसिम। गाउँको घरहरू चाहिँ यस्तो हुन्छ, बवाल छ मौसम है त। ल हामी लगभग बिहान 6:30 बजी हिँडेको, अहिले ठ्याक्क 2:30 बजी भयो, 2 बज्यो। लगभग 7-8 घन्टाको यात्रापछि आज हामी थबाङको गोबाङ भन्ने ठाउँमा आइपुग्यौँ आज माइजू घरमा। अनि आज चाहिँ हामी यहाँ बस्छौँ, अनि भोलि बिहान चाहिँ कहाँ जान्छौँ सरप्राइज है त। ल भर्खर आयो, अब एकछिन मजाले फ्रेस भइन्छ अनि हेरौँला है त केटा हो। ल ल गाइजहरू अब चाहिँ हाम्रो नास्ता टाइम हुँदैछ, टक्क लगाएर पप विथ चिया। ल है ल
ल ल
थबाङ गाउँ आउने बित्तिकै थबाङको आफ्नै बारीमा, माइजूको आफ्नै बारीमा फलेको आलु अर्ग्यानिक नास्ता खाँदैछौँ। आलु प्लस मुखमा हाल्न अचार छोप। ल गाउँ आएर त्यो चाउचाउ बिस्कुट जङ्क फुड खाने होइन के, गाउँ आएर अर्ग्यानिक अर्ग्यानिक खाने हो। ल
आलु खाने, आलु गाउँमा आएर आलु खाने।
यादगार बनाउनु परेन, खाए ल।
सिस्ने सिस्ने टाइम लाग्छ अहिले।
र अब चाहिँ हामी नास्ता खायोवरी साँझको टाइममा माइजू, म, बाजे, मम्मी, भाइ चाहिँ यसो गाउँमा अवलोकन गर्न हिँडिरहेको छौँ।
टिमुर गर्ने टिमुर गोबाङे होइन, टिमुर टिमुर
टिमुर खाम भाषामा भन्नु न मम्मी,
ए यो
टिमुर के टिमुर त भन्छ नि।
होइन क्या टिमुर लिजे।
अँ
आतो यो आउ टिमुर टिमुर
लिजे कहाँ छ त त?
कहाँ त हुन्छ।
अब यहाँ के आएको अब 1-1.5 घन्टा भएको छैन, यहाँ मम्मी यहाँ खाम भाषा बोलेको बोले।
ऊ हेर्न पानी छैन के? ए त्यहाँ रहेछ त पानी।
वा
ऊ
सच अ नाइस प्लेस है।
के गरेको सर गरेर।
कति घरमा बस्नु होइन त छोटे, कहिलेकाहीँ त यसो माइन्ड फ्रेस गर्न कहाँ आउनुपर्छ,
अँ हामी थबाङ
गाउँतिर आउनुपर्छ। माइजूको माइतमा छौँ अहिले हामी। आजको हाम्रो बसाइ मेरो माइली माइजू हुनेछ।
यो के तल
तल काम हुँदैछ र हाम्रो गाइड चाहिँ बाजे हुनुहुन्छ, अगाडि गइराख्नु भएको छ, हामीलाई बाटो देखाउँदै हामी पनि उहाँलाई पछ्याउँदै पछि पछि जाँदैछौँ। कहाँ जान्छौँ, कुन ठाउँमा जान्छौँ है, बाजेले हामीलाई लग्दै हुनुहुन्छ। भोलि हामी जानुपर्ने ऊ पारीको डाँडा पछाडि है। ल के भन्छ अरे?
यसलाई ठोट्ने भन्छ, यसलाई यसरी भाँचेर यसो गरेर
कहाँ छ यो? ए
फुक्ने, ए फुक्ने।
खान्छन् क्या।
ल है ल
खान्न
पक्कै पक्को हो क्या।
ए हुन्छ, बच्चा बुच्ची रहेन एक
आरू है, आरू बोटमै पाकेको छ त यार।
गोबाङको गोबाङको आलु, गोबाङको आलु भन।
ल टिप त गोबाङ
अरूलाई इङ्ग्लिसमा के भन्छ र त्यो?
पिच पिच
अर्ग्यानिक माल, अर्ग्यानिक
पाकेको त्यो ठुल्ठुलो टिप्नु नि
कहाँ छ?
यही छ त यहाँनिर रोपेर
यो
है। ल
यहाँ के छ कि रातो?
आफ्नै बोटमा फलेको अर्ग्यानिक यस्तरी टिपेर ल जान्नु भएको छ मम्मीले उल्लु बनाउन मान्छेलाई त। टिपिसकेकोलाई मान्छे यस्तो रे के होइन, टिपिसकेकोलाई यस्तो रे के। ल खाए ल।
कस्तो लाग्यो? मिठो लाग्यो?
मिठो
पाकेको रहेछ कि
मिठो
खाएन के?
खान
डर लाग्छ चिलास हुन्छ।
बाइट हान्नु त, बाइट हान्नु।
कस्तो गुलियो रहेछ नि।
गुलियो। इन्जोय गाउँ आएर
झोलामा राख्नु।
कम्ता रमाइलो गरेन आमा छोराले।
ल केटा हो लिगलाइज नेपाल खाने भए सम्पर्क है। आमा अनि हजुरलाई यो गाउँ अवलोकन गर्दा कस्तो फिल आइरहेको छ त? हजुरको त यो त सेकेन्ड टाइम हो।
एकदमै सेकेन्ड टाइम, सानोमा फर्स्ट टाइम, यो सेकेन्ड टाइम।
कस्तो महसुस भइरहेको छ त?
राम्रै भइरहेछ। अब
आज त राम्रै हुन्छ, भोलि पो होला।
आज हामी आफ्नै गाउँ घुमिरहेछौँ, भोलि चाहिँ जलजला कस्तो हुन्छ।
अनि बाजे हाम्रो यो थबाङमा कति घर जति होला, कतिवटा घर
यो थबाङ गाउँ बजारमा हो कि?
बजारमा?
ए बजार होला, त्यहाँ त तपाईँको 500-600 घर कुरे जति होला।
ए बजारमा 500-600 घर।
त्यति होला। अझ तपाईँहरू भित्रभित्र पस्नु, त्यहाँ त ढ्याप्लेहरू छन्, के छन् त्यहाँ त टन्नै।
अनि भन्छ टन्नै।
तपाईँको घोडा काठमा बन्छ त्यो बढी पो छ त्यहाँ त।
ए हजुर, हाम्रो यहाँ जनसङ्ख्या चाहिँ कति होला थबाङको?
त्यो चाहिँ जनसङ्ख्या चाहिँ त्यो नेपाल सरकारलाई उसलाई चाहिँ भन्नुपर्छ कति निकालेछ है त्यो।
हजुर ठिक छ ठिक छ।
अब हामी कहाँ जान लाग्छौँ?
अब हामी कहाँ जाँदैछौँ बाजे?
हामी चाहिँ अब तपाईँहरूको model school, the model school Bibang, we go to
Yeah yeah museum, yeah
सङ्ग्रहालय, museum hall, अनि के भन्छ त्यो solar power house, solar system, return हाम्रो house.
solar system, yeah okay,
You see the beautiful Chalabang.
yeah beauty of Chalabang,
Beautiful, that is you see the Jaljala.
Jaljala route.
That is the
Behind that hill is Jaljala.
Jaljala.
Yeah ल हामी अब हाँसो मजाक गर्दै हामी अब माथि डाँडामा म्युजियम हेर्न अनि त्यो सोलर त्यो प्यानलहरू राखेको ठाउँमा जाँदैछौँ। हामी बाजे, माइजू, म, भाइ, मम्मी र अब हामीमा एकैचोटि माथि गएर देखाउँछौँ। रमाइलो हुँदैछ। अब दाङ घोराइमा त एकदम गर्मी छ, तर यहाँ चाहिँ एकदम शीतल मजाको मौसम छ है। ल, what is this?
यस्तो हावा
Oh my God, this is chutro.
Nice
Oh my God, chutro. यसको नाम चुत्रो, चुत्रो भन्छ हामी।
त्यो जमाएन र
चुत्रो यसको नाम चुत्रो भन्छ। जमुना हुन्छ। जमुना कहाँ हो यो?
चुत्रो।
जमुना चेन्त्रो।
खामरे चेन्त्रो भन्छौँ हामी, चेन्त्रो।
यसको जरा खुब औषधि हुन्छ भनेर खुब टिकटकमा हालेको हुन्छ त आजकल त व्यापारहरूले। के अरे
अब तयार तयार ताके बाबु।
ल यहाँ घर बन्दैछ है गाउँको पारामा।
यहाँ पनि ट्र्याक्टर आउँछ।
अर्ग्यानिक बाटो यस्तो छ, लड्दै पर्दै गइन्छ। ए भोलिको लागि हल्का वार्मअप हुँदैछ, भोलि त यसको डबल त्रिपल।
यो सास बढ्नु भनेको यो।
ल घोडा, सेतो घोडा, पानी खाने ताल, बच्चा बच्चीहरू भलिबल खेल्दैछ त्यहाँ। ए आमा छोरा, आमा डाँडा पाखा पखेरु। Wow, such a beautiful place, मनमोहक।
उता बस्नु लाग्यो उतानिर।
ल घोडा यस्तो ठिक छ।
फोटो सेसन चल्दैछ यहाँ।
यो त
ल है ल, टक्क लगाएर साँझको बेला। हच
बाबु के छ?
हच,
प्यार मेरा फुल।
मोबाइल राख्नु न मोबाइल।
ओइ मोबाइल त राख, मोबाइलले हान्ने हो क्या?
ल पहिला जमानामा भलिबल खेल्नुहुन्थ्यो र अब कस्तो खेल्नुहुन्छ हेरौँ है। ल एक सर्ट।
खतरा गरेको।
र यो चाहिँ थबाङ गाउँपालिकाको म्युजियम, तर अझै सञ्चालन भएको छैन। अब केही समयपछि सञ्चालन हुन्छ, फिनिसिङ यसको कार्यक्रम हुँदैछ। तपाईँहरू अबको केही महिनापछि आएपछि चाहिँ यहाँ आएर म्युजियममा हेर्न पनि सक्नुहुन्छ है। र माथिको भ्यूबाट पनि तपाईँहरूले थबाङ गाउँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ राति परेर त्यस्तो क्लियर आएको छैन। तपाईँहरूलाई म भोलि चाहिँ एकदम बबाल, भोलिको भ्लगमा चाहिँ एकदम बबाल तरिकाले देखाउने छु थबाङ बजारको। अब चाहिँ हामी यहाँबाट तल सोलर प्यानल भएको ठाउँमा जाँदैछौँ। त्यहाँदेखि चाहिँ हामी back to home. So all right guys, अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडि यो सोलर प्यानल छ यो गाउँको लागि। यहाँ खासै बजारको जस्तो लाइन पनि आउँदैन, अनि लाइन गएको बेला चाहिँ यस्तो युज गर्नुपर्ने हुन्छ गाउँमा। र ए अगाडि चाहिँ थबाङ गाउँ छ, त्यस्तो क्लियर देखेको छैन राति भएर। र अब चाहिँ हामी घरतिर फर्किन लागेको ल है, एकैचोटि घर गएर भेटौँ ल। जाडो भयो, आगो ताप्नु पर्यो है। ल अब चाहिँ हामीले चाहिँ अब लोकल भाले काट्छु म है, टक्क लगाएर।
यहाँ छ लोकल भाले।
ए लोकल भाले पनि देखाइदियो।
ओइ
अर्ग्यानिक।
अर्ग्यानिक थबाङको लोकल भाले हो यो गाइज।
ल थबाङको है, आफ्नै बाजेको घरको है। ल अब चाहिँ यसलाई बनाएर टक्क लगाएर खानुपर्ने हुन्छ, तातो तातो झोल र भात यस्तो चिसो मौसममा इन्जोय। ल त्यो भाले कोया कोया सुत्कुरीलाई खया, सुत्कुरीको न्यु पारी टाउको मैले खाया। आजको हाम्रो स्पेसल डिनर हुनेछ थबाङमा लोकल भाले। हामीले चाहिँ यो चाहिँ बात्रा हेर्दैछौँ।
यो पैसा चाहिँ छ है, अब आउनेवाला पैसा चाहिँ यस्तो सेभ हुनेछ।
ए कहाँ राख्ने होला पैसा, होइन मम्मी? कहाँ राख्ने हो त पैसा?
पुरा त्यो फलामको तिजौरी बनाउने अनि पुरा यत्रो भोटे तालचा हालेर राख्ने।
ल ल ल।
ए रुपियाँ पनि दिएन। ए
नानी हो कि बाबु?
नानी हो नानी।
नानी
अप्ठ्यारो भएको छैन डोकोमा भन्छ कि मेरो छोराले।
यताबाट
अभागी त म नै रहेछु नि, अब हाम्रो भेट सानो कहाँ होला, ए तिमी पूर्व पश्चिममै छु नि, अब हाम्रो भेट सानो कहाँ होला, ए तिमी पूर्व पश्चिममै छु नि।
अघि कुखुरा बनाएको लोकल कुखुराको झोल र भात हामी खाँदैछौँ है। ल गाइजहरू, फाइनली हामी चाहिँ अहिले रुममा आइसकेको छौँ। तपाईँहरूले मेरो साइडमा देख्नुहुन्छ छोटे। अब के गर्नु, गाउँघरमा आएपछि यस्तै हो। तातो तातो लोकल कुखुराको झोल र भात खाइयो। बिहान घोराइबाट 6:30 बजी हिँडेको, यहाँ थबाङ लगभग 2 2:30 बजी आइपुग्यौँ। अनि त्यसपछि हामी नास्ता खाएर अनि टक्क लगाएर डाँडातिर एक राउन्ड हान्न गयौँ। भोलिको लागि हल्का हाम्रो वार्मअप भयो, एक्सर्साइज भयो। अब भोलि फेरि डेन्जर हान्नुपर्ने हुन्छ बिहानै उठेर। भोलि हामी कहाँ जाँदैछौँ त्यो त अब हजुरहरूले भोलिको भ्लगमा थाहा पाउनु हुनेछ। र आजको लागि चाहिँ यति नै। एकदम ज्यान थाकेको छ। घोराइमा चाहिँ डेन्जर गर्मी थियो, यहाँ त अनि लास्टै जाडो छ। जे होस् सुत्ने बेला पनि ज्याकेट यस्तो नलाउँदासम्म त यहाँ कामिन्छ।
यहाँ सुत्ने बेला नि यसलाई
जे होस् यहाँ चाहिँ गर्मी महिना जस्तो फिल हुँदैन क्या, जाडो महिना जस्तो फिल हुन्छ। पानी पनि चिसो छ, एकदम मजा आइरहेछ। भोलि चाहिँ अब उता जाने बेला चाहिँ पानी नपर्दियो हुन्थ्यो भन्ने आशाको साथमा अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अब मोबाइलमा चार्ज छैन, अब मोबाइल पनि चार्ज गर्नुपर्ने हुन्छ, पावर ब्याङ्क सबै कुराहरू चार्ज गरेर भोलिको लागि व्यवस्था गरेर अब छिटोभन्दा छिटो सुतेर रेस्ट गरेर शरीरलाई भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ हामीले। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। के भन्न चाहन्छ छोटे?
त्यही हो, अब हामी आएर नास्ता खाएर डाँडाकाँडा घुमेर आयौँ। अनि लोकल कुखुराको मासुसँग भात खाएर अलि अब रेस्ट गर्ने, अब सुत्ने, अब भोलि बिहानै जाने उठेर खानासाना खाएर जलजला।
ल आजको लागि चाहिँ यति नै थियो केटाहरू, ल साथीभाइ सबैजनालाई। र भोलिको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने please do subscribe, share, like, comment है। र thank you for watching, love you all, take care, bye bye, good night.